81 CEE rank 123 with marks 152।
पढ्ने पनि पर्नेछ, रिभाइज पनि गर्नुपर्नेछ, त्यो कसरी म्यानेज गर्ने
त्यो गर्दै प्रिमेड गर्दै जोइन गरेन होइन, र मैले कुनै इन्स्टिट्युट पनि जोइन गरेन।
होला अथवा हाम्रो चान्सहरू चाहिँ बढाइदिन सक्छ होला पास
हामीले रिकलवाला क्वेसनलाई चाहिँ अलिक बढी प्रायोरिटी दियौँ।
दिन मात्र छ। अब चाहिँ केदेखि पढ्ने? Like hello everyone, I am Samrat KC, first year MBBS student at Kathmandu Medical College. So आज चाहिँ म हजुरहरूलाई चाहिँ एउटा पोडकास्ट लिएर आएको छु। यो पोडकास्ट चाहिँ कस्तो भन्दाखेरि फाइनल our suggestion for हाम्रो चाहिँ सी एसपिरेन्टहरूको लागि। अनि यो पोडकास्टमा चाहिँ हामीले चाहिँ लास्ट our revision कसरी गर्ने, लास्ट आवरमा चाहिँ के के गर्ने के नगर्ने त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छौँ। फर that हाम्रो यो पोडकास्टमा चाहिँ आज एउटा स्पेसल गेस्ट आउनुभएको छ। So let's give our warm welcome scholarship holder of last CEE or CEE 2024 Niranjan Adhikari. Welcome है निरञ्जन अधिकारी, हजुरलाई स्वागत छ है निरञ्जन सर.
नमस्ते, मेरो नाम निरञ्जन अधिकारी। म चाहिँ 2081 2081 CEE rank 123 with marks 152। र सम्राटलाई धन्यवाद मलाई यो पोडकास्टमा बोलाएकोमा।
Okay, it's my pleasure to have you here. Niranjan चाहिँ हाम्रो लास्ट सिईको चाहिँ one of the scholar holder र उनले चाहिँ केएमसीमा चाहिँ अहिले फर्स्ट इयर एमबिबिएस पढ्दैछन्। उनको ऱ्याङ्क चाहिँ 123 विथ स्कोरिङ चाहिँ हाम्रो चाहिँ 152 रहेको थियो। लाइक अब चाहिँ निरञ्जन, आजको पोडकास्ट चाहिँ हामी लाइक फाइनल our suggestion चाहिँ के कसो गर्ने, के नगर्ने, के पढ्ने अनि कसरी पढ्ने त्यस विषयमा चाहिँ कुरा गर्न गइरहेको छौँ है।
हुन्छ,
ओके, सो पोडकास्टलाई चाहिँ धेरै ढिलो नगरिकन हामी चाहिँ के गरौँ भन्दाखेरि तिम्रो चाहिँ प्रिपेरेसन जर्नी कस्तो थियो प्लस टूसम्म, टेनदेखि प्लस टूसम्मको जर्नी अनि प्लस टूदेखि यता एमबिबिएससम्मको जर्नी, त्यो अलिकति ब्रिफली एक्सप्लेन गरिदेऊ।
मेरो चाहिँ 10सम्मको जर्नी चाहिँ एज अ मेडिकल स्टुडेन्ट बन्छु भनेर चाहिँ थिएन है।
ओके
यस्तै ऱ्यान्डम हावातालमा पढे जस्तै थियो भनौँ होइन। मैले चाहिँ 10सम्म चाहिँ मैले पोखराकै, म पोखराबाट हो, सो मैले 10 र प्लस टू सबै पोखरामै गरेको। 10सम्म चाहिँ म पोखराको नोबेल सेकेन्डरी स्कुल भन्नेमा पढेँ होइन।
ओके,
अनि त्यहाँ चाहिँ मेरो जर्नी त्यही मैले भने जस्तै यत्तिकै ऱ्यान्डम किड गयो आयो, त्यस्तो पढाइमा त्यति धेरै घुसेको पनि थिएन म होइन। अनि मेरो 10 चाहिँ रिजल्ट चाहिँ एभरेज नै आयो है, 3.4 थियो 10सम्म। अनि त्यसपछि मैले ब्रिज कोर्स भनेर चाहिँ जोइन त गरेँ, तर जाँदा चाहिँ कतै गएन पढ्नलाई, एक दुई दिन गयो होला। त्यसपछि त्यो ब्रिज को जाओस् त्यत्तिकै बल्ल 2 महिना छुट्टी भयो एसईपछि होइन।
हजुर,
सो नामको मात्रै जोइन गरेँ होइन। अनि त्यसपछि मैले इन्ट्रान्स चाहिँ मैले सगरमाथामा दिएँ र सगरमाथामा नाम निस्क्यो, त्यति अगाडि निस्केको थिएन है, यतिकै यति नाम मात्रै निस्क्यो है। अनि मेरो चाहिँ के सोच थियो भन्दाखेरि चाहिँ मेरो प्लस टू चाहिँ मैले राम्रो गर्छु भनेर सोचले आएको थिएँ म सगरमाथामा। 10सम्म जस्तो भयो भयो, प्लस टू चाहिँ फाडिदिने हो भनेर आएको थिएँ म है। अनि त्यसपछि म चाहिँ अब सगरमाथामा आएँ र मेरो 11को पढाइ चाहिँ म कलेजमा फर्स्ट भएको थिएँ। सो भनौँ न त्यो राम्रै थियो पढाइ, तर म 11मा चाहिँ म सी भनेर चाहिँ पढेको थिएन है। 11मा चाहिँ फर्स्ट हुन्छ भनेर पढ्ने सोच थिएँ, किनकि 11मा फर्स्ट भएपछि चाहिँ 12मा स्कलरसिप पाइन्छ त्यस्तो थियो सगरमाथा। सो मलाई चाहिँ 11मा चाहिँ म चाहिँ 12मा स्कलरसिप पाउँछु भन्ने सोचले चाहिँ पढेको थिएँ। अनि फर्स्ट भएर स्कलरसिप पाएँ। अब 12मा मेरो सोच के थियो भन्दा चाहिँ अब 12मा त स्कलरसिप पाइसक्यो, अब चाहिँ एमबिबिएसमा स्कलरसिप पाउँछ। 11मा चाहिँ म 12मा स्कलरसिप पाउँछु भनेर पढेँ, 12मा चाहिँ म एमबिबिएसमा स्कलरसिप पाउँछु भन्ने सोचले नै म सुरुबाट चाहिँ 12 चाहिँ बुक भनौँ न, बुक चाहिँ फुल डिटेलमै पढेँ 12को बुक। अनि त्यो बेला चाहिँ मलाई चाहिँ 12मा चाहिँ गाइड गर्नलाई चाहिँ हाम्रो इमिडिएट सिनियर जसले चाहिँ एमबिबिएसमा अहिले पाटनमा हुनुहुन्छ होइन, त्यहाँ चाहिँ त्यो बेला चाहिँ मभन्दा एक ब्याच अगाडिको सीमा चाहिँ 70 ऱ्याङ्क हान्नुभएको थियो। र दाइसँग चाहिँ एकदम धेरै क्वेसन सोध्थेँ कि मैले यो कसरी गर्ने, कसरी पढ्ने, केही बुक छ कि मोडुलहरू केही छ कि तपाईँसँग दिनु भनेर होइन। सो 12 सुरु हुने बित्तिकै म सिनियरको गाइड लिँदै सीलाई चाहिँ बढाउँदै गएँ र 12 नै पढ्दै गएँ। 12 पढ्नु भनेकै सीको लागि तयारी गर्नु हो, त्यो 12 चाहिँ राम्रोसित पढ्दै गएँ भनौँ न होइन।
प्यारलली लगे।
अनि त्यसपछि 12को चाहिँ ठ्याक्क दसैँतिर भनौँ, दसैँतिर चाहिँ मैले मक टेस्ट दिएँ, फर्स्ट मक टेस्ट अनलाइन दिएको होइन। अनलाइन चाहिँ मैले त्यो बेला चाहिँ मलाई दाइले भन्नुभएको थियो एउटा एप है, त्यो एपमा चाहिँ मक टेस्ट दियो भन्नुभयो र त्यसमा चाहिँ मैले मक टेस्ट दिएँ, फर्स्ट मक टेस्ट।
ए
र त्यसमा चाहिँ मेरो मार्क्स दसैँतिर भनेको 12को दसैँतिर, मतलब हामीले 12को आधा जति पनि पढेको थिएनौँ होइन। त्यो बेला चाहिँ मेरो मार्क्स एराउन्ड 70 आएको थियो। मेरो फर्स्ट मक टेस्ट अनलाइन थियो र त्यसमा चाहिँ मार्क्स 70 आयो। अनि त्यसपछि मार्क्स चाहिँ बढाउनु पर्ने रहेछ, मेरो मार्क्स थोरै आयो भने, किनकि त्यतिखेर त्यहाँ लिडर बोर्ड हेर्दाखेरि नै अब टपरले 170 180 अभियसली तिनीहरू त ड्रपर त हुन ड्रपरै हो, त्यो नि तिनीहरूको मार्क्स त्यत्रो आएको देखेर त्यो पछि मेरो एकदम पढाइ त एकदम त्यसपछि एकदम घोटिएँ म होइन। त्यसपछि मेरो 12को इन्टरनल जुन कलेजको इक्जाम हुन्छ, कलेजको इक्जाम बिग्रियो है, किनकि मैले सीलाई एकदम फोकस गरेको त्यो बेला र मेरो कलेजको इक्जाम बिग्रिन भन्दा नि अब पोजिसन चाहिँ अब अलिकति घट्यो होइन, फर्स्टबाट चाहिँ अब अलिकति घट्यो।
ए ए
तर अनि त्यसपछि अब म चाहिँ अब जे भयो हुन्छ 12को घटे घटोस् भनेर सीतिरै लाग्यो मेरो प्रिपेरेसन होइन। 12मा चाहिँ मेरो फाइनलमा A+ आइदियोस्, यति भए पुग्यो मलाई, म चाहिँ अब सीमा जान्छु भन्ने सोचले म सीको त्यो प्रिपेरेसन गर्न सुरु गरेँ। र त्यसरी नै मेरो 12को इक्जाम सकियो र इक्जाम सकिएपछि मेरो फर्स्ट फिजिकल मक टेस्ट भयो।
ओके
फर्स्ट फिजिकल मक टेस्टमा चाहिँ मेरो 132 आयो होइन, जुन चाहिँ 12को इक्जाम सकिएको भोलिपल्टै दिएको थिएँ मैले, जुन चाहिँ पोखरामा एउटा इन्स्टिट्युटले लिएको थियो फिजिकल मक टेस्ट भनेर, अनि फर्स्टलाई चाहिँ यो प्राइज भनेर। सो म चाहिँ त्यहाँ फर्स्ट भएको थिएँ 132 समथिङ मार्क्सले होइन।
ओके।
र यसरी मेरो प्लस टूको जर्नी चाहिँ सकियो र अनि त्यसपछि म सीतिर लागेँ।
अनि तिमीले पोखरादेखि यहाँ काठमाडौँ आएर चाहिँ कुन इन्स्टिट्युटहरू केही जोइन गर्यो कि आफै पढ्यो, सेल्फ स्टडी गर्यो?
अब मैले चाहिँ त्यो मलाई धेरैले सोध्छन् यो कुरा होइन, कसरी पढ्ने, प्रिमेड कता लिने भनेर। सो मैले चाहिँ प्लस टूमा चाहिँ कतै प्रिमेड कतै जोइन गरेन होइन, र मैले कुनै इन्स्टिट्युट पनि जोइन गरेन, मैले इन्स्टिट्युट कतै जोइन गरेन। एउटा इन्स्टिट्युट मैले जोइन गरेँ तर त्यो अनलाइन प्याक हो नट होस्। तर अनलाइन प्याक मैले किन जोइन गरेको भन्दा चाहिँ अनलाइन प्याक गरेपछि त्यहाँ मक टेस्ट दिन पाइन्छ भन्ने सुने र अनि त्यसपछि बल्ल अनलाइन मक टेस्ट दिनलाई चाहिँ म जोइन गरेँ। अब अनलाइन क्लास जोइन गरेर पढ्न चाहिँ म एकचोटि पनि पढेन, जस्ट फर मक टेस्ट, न त त्यहाँ नोटहरू पाइन्छ भन्ने सुनेर त्यसको लागि चाहिँ मैले अनलाइन प्याक चाहिँ लिएको थिएँ।
बाई the way हाम्रो निरञ्जन सर चाहिँ फ्रेसर हुन् अनि उहाँ अरूले चाहिँ ड्रपर भएर अझ नेममा भाइब्रेन्टमा गएर इन्स्टिट्युटहरूमा गएर पढेर पनि नाम आइरहेको हुँदैन, तर you're like such a inspiration के फ्रेसरको लागि है। ओके,
के हुन्छ भन्दाखेरि चाहिँ ड्रपरलाई चाहिँ एकदम आइडिया हुन्छ कि मक टेस्ट एसी यस्तो हुन्छ, अब यस्तो खाले क्वेसन आउने रहेछ भने अलिकति तिनीहरूको दिमागमा प्याटर्न नि बसेको हुन्छ र तिनीहरूले चाहिँ धेरै मक टेस्ट दिएको हुन्छन् होइन। अब त्यही भएर तिनीहरू चाहिँ आइडिया हुन्छ। तर अलिकति एडभान्टेज कसलाई हुन्छ भन्दा चाहिँ फ्रेसरलाई नै हुन्छ कि, किनकि तिनीहरूको एकदम भर्खर पढेर आएको छ नि त्यो तिनीहरूले प्लस टू। अब जुन एक वर्ष ड्रप हान्यो उन त उसले नै हाने होइन, पढेको त उसले नै हो है। अब एक वर्ष दुई वर्षको ड्रप हान्यो उसले, तर जुनले चाहिँ भर्खर पढेर आएको छ, भर्खर एकदम फ्रेस हुन्छ नि तिनीहरूको माइन्ड, भर्खर जुन जुन क्वेसन आएको हुन्छ तिनीहरूले धेरै होइन 2-3 महिना अगाडि पढेकै क्वेसनहरू हुन्छन् त्यहाँ। सो त्यही भएर अलिकति एडभान्टेज चाहिँ फ्रेसरलाई त्यो पोइन्ट अफ भ्यूबाट छ। तर क्वेसनको नलेज जुन सीको आइडिया हुन्छ त्यो चाहिँ अब हुन त ड्रपरलाई नै हुन्छ।
लाइक अब धेरै टाइम पनि छैन सिए आउनलाई, अब 3 हप्ता लाइक 21-22 दिन मात्र छ। अब चाहिँ केदेखि पढ्ने, लाइक अब नोट बनाउन लाग्ने, भिडियो हेर्ने, कम्प्लिट सोल्युसन गर्ने, मोडुल्स पढ्ने, के गर्ने होला अब चाहिँ, के गर्दाखेरि बेनिफिट हुन्छ?
यो सीमा चाहिँ अलिकति टाइम बढी नै आएको छ हाम्रो कम्पेरिजनमा, एराउन्ड 2.5 मन्थ अझै बढी पाएन होइन। सो यिनीहरूलाई चाहिँ कोर्स भ्याउन चाहिँ त्यति गाह्रो छैन होला, किनकि यिनीहरूको प्रेसर के थियो भन्दा चाहिँ यिनीहरूको छिटो हुन्छ भन्ने थियो र अलिकति ढिलो भयो, सो त्यति गाह्रो छैन। तर कसैले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुरु नगरेको हुन्छ होइन। अब कसरी पढ्ने त, मार्क्स कसरी बढाउने भन्ने कुरामा यिनीहरूको आउँछ। र यो लास्ट अब जुन 3 विक जति छ यिनीहरूको है, अब यो 3 विकमा चाहिँ कसरी गर्ने भन्ने कुरा छ भने चाहिँ अब यो बेला चाहिँ हामीले न्युमेरिकलतिर जानु भएन, जसले चाहिँ हामीले एकदम टाइम हान्छ। फिजिक्सको जुन मेकानिक्सको न्युमेरिकल हुन्छ होइन, इलेक्ट्रिसिटी म्याग्नेटिजमको न्युमेरिकल हुन्छ, अहिले चाहिँ न्युमेरिकललाई हामीले साइडमा राख्नु पऱ्यो, फर्मुला चाहिँ हेर्नुपर्छ होइन न्युमेरिकलको। तर यो बेला चाहिँ हामीले रिकलवाला क्वेसनलाई चाहिँ अलिक बढी प्रायोरिटी दिनु पऱ्यो विक जतिमा, किनकि हाम्रो यो फ्रेस अहिले चाहिँ माइन्ड हाम्रो फ्रेस राख्नुपर्छ। किनकि अब हामीले फिजिक्सको न्युमेरिकल गर्नु लाग्यो भने हाम्रो एक दिनमा मोस्टली अब बुझेरै गर्छु म न्युमेरिकल भन्यो भने 10 देखि 15 भन्दा न्युमेरिकल गर्न सकिन्न होइन। अब एकदम बुझेर म न्युमेरिकल गर्छु सल्भ हान्दै भने। सो अहिले चाहिँ न्युमेरिकल होइन, अहिले चाहिँ रिकल जस्तो बायो र केमिस्ट्रीमा नि अब फिजिकल केमिस्ट्रीलाई अलिकति साइडमा राख्ने, अर्ग्यानिक केमिस्ट्री इनअर्ग्यानिक केमिस्ट्रीको जम्मै पास्ट क्वेसन सक्नु पऱ्यो र जुलोजी र बोटनीको जम्मै पास्ट क्वेसन सक्यो भने चाहिँ मार्क्स चाहिँ यो बेला चाहिँ बढाउन सकिन्छ।
अहिले कुन चाहिँ सब्जेक्टलाई चाहिँ धेरै प्रायोरिटी दिएपछि, लाइक तिमीले भन्यौ, लाइक ऊ कस्तो खाले भन्दाखेरि हामीले चाहिँ याद गर्ने खाले चाहिँ क्वेसन एन्सरहरू धेरै हेर्ने भनेर भन्यौ रादर देन न्युमेरिकल टाइप। र त्योमा चाहिँ कुन चाहिँ यस्तो टपिक होला जसले चाहिँ एक्कासी हाम्रो चाहिँ मार्क्सहरू चाहिँ इम्प्रुभ गर्न सक्छ होला अथवा हाम्रो चान्सहरू चाहिँ बढाइदिन सक्छ होला पास हुने?
अब अहिलेलाई चाहिँ हेर्ने भनेको रिकल हो मैले भने अनुसार होइन, तर अलिकति बढी प्रायोरिटी चाहिँ बायोलाई दिनु पऱ्यो होइन र केमिस्ट्रीलाई, किनकि बायो र केमिस्ट्री अलिक धेरै नै रिकल हुन्छ होइन फिजिक्सको कम्पेयरमा।
अनि
र अनि कुन च्याप्टर भन्न खोज्यौ तिमीले होइन, त्यसरी हामीले चाहिँ बायोमा हेर्ने हो भने चाहिँ अहिले चाहिँ जुलोजीबाट चाहिँ एउटा अर्थोम प्लाज्मोडियम भइहाल्यो, तिनीहरूबाट राम्रै मार्क्स आएको हुन्छ, 4-4 मार्क्स हुन्छ होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ हामीले फाइलममा 8 मार्क्स क्वेसन आएको हुन्छ र कस्तो हुन्छ भन्दा चाहिँ सीमा चाहिँ अहिले हामीले मक टेस्ट दिन लाग्यौँ भने चाहिँ फाइलमकोबाट चाहिँ एकदम डिटेल क्वेसन सोधेको हुन्छ क्या मक टेस्टहरूमा होइन, एकदम यसको लार्भाको त्यो फेजहरू यस्तो डिटेलमा होइन सोधेको हुन्छ। तर हाम्रो सीमा क्वेसन एकदम सर्फेसली सोधिन्छ, जस्तै प्रोटोजोआको क्लासिफिकेसन के को बेसिसमा भएको थियो भने एकदम सिम्पल क्वेसन सोधिन्छ सीमा होइन। त्यो भनेको हाम्रो प्लस टूकै बुकमा हुन्छ क्या। सो यो बेला चाहिँ हामीले चाहिँ मेनली भनेकै पास्ट क्वेसन र एकदम सर्फेसमा पढ्नु पऱ्यो, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ त्यसलाई डिटेलमा पढ्न खोज्यो भने चाहिँ अभियसली त्यो त गाह्रो हुन्छ होइन। सो पास्ट क्वेसन हेर्नु पऱ्यो र एकदम जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट जस्तै फाइलम भयो, जुन यसबाट ठ्याक्कै यति मार्क्स आउँछ, ह्युमन बायोलोजी भयो होइन, त्यस्तो बायोलोजी त लगभग सबै इम्पोर्टेन्ट छ कि, किनकि मार्क्स एकदम ल्याउन सक्ने भनेकै सब्जेक्ट भनेकै बायोलोजी हो है। बोटनी भन्दा नि अझ जुलोजी हो मार्क्स एकदम आउने, बोटनी अलिकति कम्प्लेक्स त हुँदैन तर कम्पेरिजनमा चाहिँ जुलोजीबाट चाहिँ अलिकति मार्क्स ल्याउन सकिन्छ भन्ने हो।
कसरी म्यानेज गर्ने? लाइक अब यति थोरै टाइम छ, ल पढ्नुपर्ने धेरै छ, अनि त्यत्रो पढ्नुपर्ने छ, अब सबै पढेर पनि भ्याउँदैन, पढ्ने पढ्ने पर्ने छ, रिभाइज पनि गर्नुपर्ने छ, त्यो कसरी म्यानेज गर्ने?
टाइम त अब त्यो पहिला सुरु मान्छेमा डिपेन्ड गर्छ त्यो ऊ कतिखेर पढ्छ भन्ने कुरामा है। जस्तै अब बिहान पढ्ने कि बेलुका पढ्ने, दिउँसो पढ्ने, कतिखेर पढ्ने, राति पढ्ने। अब ऊ चाहिँ बिहान छिटो उठेर पढ्न सक्छ भने अब बिहानै छिटो उठेर पढ्ने, नत्र बेलुका राति 3 बजीसम्म पढ्न सक्छ, 2 बजीसम्म पढ्न सक्छ भने त्यो पढ्ने। तर आफूले निन्द्रा नि कम्प्लिट गर्नुपर्छ होइन। अब बेलुका 3 बजी सुत्यो र बिहान चाहिँ 5 बजी उठेर पढ्छु भने पनि त्यसरी न त्यो पछि त्यो दिनमा पढेको केही याद हुन्छ, झन् दिमागमा के हुन्छ भन्दा एकदम प्रेसर आएको हुन्छ त्यसरी। सो निन्द्रा कम्प्लिट गर्नु पऱ्यो पहिला कुरो होइन। म टाइम थोरै छ भनेर एकदम रस पनि गर्ने होइन। र अर्को भनेको चाहिँ टाइम चाहिँ अब प्लानिङ गरेर पढ्नुपर्छ है। अब मेन भनेकै प्लानिङ हो, सबै कुरा डिपेन्ड गर्ने भनेको प्लानिङ हो। म यो पछि यो पढ्छु, यति सकेपछि म यो गर्न थाल्छु, अब यतिखेर म क्वेसन गर्छु, यतिखेर म रिभाइज गर्छु भनेर प्लान गर्नु पऱ्यो है। अब यो रको 3 हप्तामा अब समय प्लान गरेर पनि सकिन्न। अब चाहिँ हामीले चाहिँ मेन भनेकै क्वेसन र पास्ट क्वेसनतिर फोकस गर्ने हो र दिनमा अब कति पढ्ने त नि भन्ने क्वेसन नै आएको हुन्छ। सो अब त्यसको एन्सर भनेकै दिनमा हामीले अब कति चाहिँ एफेक्टिभ वेमा पढ्न सकिन्छ भन्ने कुरा हो होइन। अब म 18 घन्टा किताबको अगाडि बसेँ भने मेरो 18 घन्टा मेरो माइन्ड त किताबमा हुँदैन।
हुँदैन।
मेरो म्याक्सिमम् म एफेक्टिभ जाने भनेकै 6 देखि 8 घन्टा हो। सो सकेसम्म एफेक्टिभ वेमा म्याक्सिमम् भनेकै 14देखि 15 घन्टा चाहिँ अब टाइम दिनुपर्छ यो बेला। अरू बेला रेस्ट चाहिन्छ, जुन हाम्रो ब्रेनलाई नै रेस्ट चाहिएको हुन्छ।
अब दसैँ तिहार भयो, अब यो बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि घर जान्छन्, घर गएर चाहिँ अब पढ्ने कुरा हुँदैन, अनि सबै बिर्सिन्छ, अब रिभिजन गरेको हुँदैनन्। अनि त्यसपछि अब मोक टेस्टहरू दिँदाखेरि त्यसमा पनि मार्क्स के हुन्छ भन्दाखेरि एक्कासी घटिदिन्छ। अब त्यसले गर्दाखेरि एन्जाइटी र स्ट्रेस हुन्छ, जसले गर्दाखेरि अझै पर्फर्मेन्स घट्छ। अब त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने, के गर्न सकिन्छ होला त्यस विषयमा?
त्यो एन्जाइटी अब त्यो मार्क्स घटेपछि चाहिँ अलिकति डर हुन्छ, डिप्रेसनसम्म चाहिँ नपुग्नु त कोही हुन पनि सक्छन्। सो यो भनेको चाहिँ कमन हुन्छ। अब यो अलि यो जुन बेला छ अब चारतिर प्रेसर हुन्छ र हामीलाई मार्क्स घट्दाखेरि अलिकति डर त भएकै हुन्छ मनमा। र यो एकजनाले मात्र होइन, यो सबै सिएस जुन त्यो टपरै होला होइन, 190 ल्याउला मेनमा, नत्र 100 ल 100 ल 20 नै नकट्ने नै होला, यो हुने सबैलाई हो होइन। यो मार्क्स घटेपछि डर लाग्ने सबैलाई हो। सो यो बेला चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ हाम्रो मार्क्स किन घटेको त्यसलाई चाहिँ हेर्नु पऱ्यो। जस्तै अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि मक टेस्ट दिन जाँदाखेरि चाहिँ अब कसैको 190 आउँछ र 190 ल्याउने स्टुडेन्टकै कतिखेर कति आइदिन्छ, 105 पनि आइदिएको हुन्छ। त्यो भनेको हाम्रो क्वेसनमा डिपेन्ड गर्छ, कुनै क्वेसन गाह्रो हुन्छ होइन, अब कुनै क्वेसन त्यही मान्छेलाई सजिलो लागेको हुन्छ। त्यो अब कसले त्यो क्वेसन प्र्याक्टिस गरेको भन्ने कुरामा भर पर्छ। जस्तै अब एउटा इक्जाम्पल कसरी दिन्छु भन्दाखेरि चाहिँ अब जुन मेरो दाइ छ होइन, अहिले चाहिँ एनआइएचएसमा छ, ऱ्याङ्क 102, त्यसको र मेरो मार्क्स चाहिँ एराउन्ड सेम सेम आउँथ्यो। दाइ भन्दा पनि ट्विन्स हो, सो म त्यसलाई त्यसको भन्छु है।
ओके।
सो त्यसको र मेरो मार्क्स चाहिँ एराउन्ड सेम सेम आउँथ्यो। र कुनै कुनै मक टेस्टमा कस्तो भइदिन्थ्यो भन्दा चाहिँ त्यसको चाहिँ 150 आउँछ, मेरो त्यही मक टेस्टमा 105 आइदिएको हुन्छ, कतिखेर ठ्याक्कै उल्टो नै हुन जान्छ कि। त्यो भनेको आफूले प्र्याक्टिस गरेको क्वेसन परेछ कि परेको छैन भन्ने कुरामा भर पर्छ होइन। र मेरो मार्क्स थोरै आयो भनेर सोच्ने होइन कि त्यो बेला के सोच्न पर्यो भन्दाखेरि चाहिँ मैले प्र्याक्टिस नगरेको क्वेसन पऱ्यो यो टेस्टमा भनेर सोच्नु पऱ्यो त्यसै दिमागमा। र त्यो क्वेसनलाई चाहिँ अलिक के गर्नु पऱ्यो, अब हेर्न पऱ्यो मैले कहाँ कहाँ प्र्याक्टिस नगरेको छु भने त्यसलाई चाहिँ एकचोटि सर र सर्फेसली भयो नि हेर्ने र त्यो सर र एकचोटि पढेपछि अनि अर्को मक टेस्टमा सायद के हुन्छ ठ्याक्कै उल्टो हुनसक्छ नि त, अब अर्को मक टेस्टमा अलिक बढी नै आइदिन सक्छ। सो त्यस्तो कुरालाई चाहिँ हामीले अब प्रेसरमा राख्ने होइन कि यो मैले नगरेको क्वेसन परेछ भनेर हेर्नु पऱ्यो।
ओके, भाइ बहिनीहरू कस्तो छ भन्दाखेरि अन्डर प्रिपेयर छन्, लाइक तिनीहरू पढ्यो पढ्दा पढ्दा पनि कसैको 50 70 त्यस्तै आइरहेको छ लाइक, अनि तिनीहरूले चाहिँ बेटर कलेजमा पढ्न चाहन्छन्, त्यही भएर लाइक 100सम्म केही गरेर चाहिँ ल्याउन सकिन्छ होला।
यो टाइममा चाहिँ अब नयाँ कुरा पढेर मार्क्स बढाउनु भन्दा नि अब हामीले चाहिँ पास्ट क्वेसन नै हेर्ने हो। मैले अघि भने चाहिँ यो टाइममा हामीले चाहिँ रिकललाई बढी प्रायोरिटी दिनु पऱ्यो। अब बाहेकको जम्मै पास्ट क्वेसन सकियो भने मार्क्स बढाउन एकदम सकिन्छ है। र केमिस्ट्रीको जुन अब हामीले अर्ग्यानिक केमिस्ट्री भयो तिनीहरू घोक्ने नै हुन्छन्। अब कुनै कुनै चाहिँ हामीले अब अन्डरस्ट्यान्डिङको कुरा पनि हुन्छ होइन, सबै घोक्ने रिकल मात्र हुँदैन। तर हामीले रिकल क्वेसनहरूलाई चाहिँ अब यो पालि प्रायोरिटी दिनु पऱ्यो। न्युमेरिकल अब फर्मुला चाहिँ याद गर्नु पऱ्यो न्युमेरिकलको लागि होइन। तर मेन प्रायोरिटी भनेको हामीले एमसिक्यू कुनै जस्तै मैले एउटा कम्प्लिट सोल्युसन ओपन गरेँ र त्यसबाट चाहिँ मैले अब कसरी एमसिक्यू गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सुरुमै ओपन हान्ने बित्तिकै फिजिक्सकै आउँछ होइन अभियसली, र त्यहाँ के आउँछ भन्दाखेरि सुरुमै न्युमेरिकल आइदिएको हुन्छ। त्यो न्युमेरिकल पार्टलाई स्किप हानिदिने, जुन अब त्यहाँ रिकल टाइपको छ त्यो टिक गरेर हुन्छ होइन, त्यो पार्ट मात्रै हेर्ने अहिलेलाई। किन भन्दा चाहिँ अब हामीले न्युमेरिकल गरेर टाइम फाल्नु भन्दा कि अब चाहिँ हामी प्रायोरिटी भनेकै अन्डरस्ट्यान्डिङ र रिकलमा जानु पऱ्यो।
पढेर चाहिँ स्कलरसिप पोसिबल छ? अहिलेसम्म पढाएको छैन अरे, ल अब चाहिँ पढ्छु भनेर स्कलरसिप पोसिबल छ होला?
अब त्यो कुरा चाहिँ अब मार्क्स कति आइरहेछ भन्ने कुरा डिपेन्ड गर्छ है। अब उसले चाहिँ मार्क्स एराउन्ड 110 घटाउन सकेछ भने चाहिँ सीमा मार्क्स त्योभन्दा बढी गइदिन सक्छ कि। जस्तै अब एउटा इक्जाम्पल भनेकै मेरो साथी छ होइन, उसको हाइएस्ट भनेकै मक टेस्टमा 120 थियो होइन, तर उसको सीमा कति आयो 153 समथिङ आयो। त्यो भनेको हामीले चाहिँ गरेको क्वेसन परेछ कि परेको छैन भन्ने कुरामा डिपेन्ड गर्छ कि। सो सी भनेको हार्डवर्क मात्र होइन, हार्डवर्क प्लस लकमा डिपेन्ड गर्छ है। सो अब स्कलरसिप पाउन सकिन्छ, अब उसको चाहिँ अहिलेसम्म पढेको छैन, अहिलेसम्म मक टेस्ट दिएको छैन, सिधै सीमा गएर मक टेस्ट दिन्छु र स्कलरसिप पाउँछु भन्ने सोचेको भने त्यो चाहिँ पोसिबल छैन है। तर उसले हार्डवर्क नि गरिरहेछ, तर मार्क्स चाहिँ अलिकति स्कलरसिप पाउने जतिको आएको छैन भने पनि चान्स चाहिँ छ है, किनकि सी भनेको लकमा पनि डिपेन्ड गरेको हुन्छ।
ओ तिम्रो यो जर्नी भन्यो नि, तिम्रो जर्नीमा अप्स एन्ड डाउन्स धेरै थियो भनेर भन्यौ लाइक, अनि तिम्रो कतै एउटा मुभमेन्ट भएको थियो जहाँ चाहिँ तिमीलाई लाग्यो कि अब यो मेरो लागि होइन, लाइक म गिभअप गरिदिन्छु, अनि त्यसलाई चाहिँ थियो भने चाहिँ कसरी ओभरकम गर्यौ त्यसलाई?
त्यो चाहिँ अब मेरो सीकै दिन अगाडि नै थियो, एक दिन अगाडि नै म के सोच्ने दिमागमा के आएको थियो भन्दाखेरि चाहिँ म अब सक्दिनँ, किनकि मेरो मक टेस्टमा सीको एराउन्ड 4-5 महिना अगाडि, 4-5 महिना, 4-5 हप्ता अगाडि चाहिँ राम्रै मार्क्स आएको थियो। तर जति सी नजिक आउँदै गयो मेरो मार्क्स एकदम घट्दै गयो। अब 170, 75 आएको थियो मेरो भने मेरो डाइरेक्ट कहाँ पुग्यो भन्दाखेरि चाहिँ 120, 115तिर पुग्यो क्या। अब त्यो त्यसरी मार्क्स घट्यो त्यहाँ मेरो। र त्यो घट्दाखेरि चाहिँ अब मेरो दिमागमा त अभियसली आएकै हुन्छ म सक्दिनँ, किनकि मेरै राइभल भनेकै मेरै दाइ छ त्यहाँ, र उसले त्यो मार्क्स एकदम राम्रो आइरहेको छ र मेरो सेम मक टेस्ट दिँदा चाहिँ मेरो मार्क्स थोरै आएको देखेपछि के हुन्छ अभियसली अब म सक्दिनँ जस्तो कि भन्ने सोच त आएकै हुन्छ होइन। र अब नदिउँ कि, अब दिएँ नि अब नाम ननिस्क्यो भने चाहिँ म के गरौँ, अब ड्रप गरौँ कि विदेश जाउँ कि भन्ने सोच आइसकेको थियो मेरो दिमागमा। अनि म चाहिँ सीको दिन चाहिँ जे भए हुन्छ भनेर गएकै मान्छे हो, अब जो होगा देखा जाएगा भन्ने हो।
ओके, के अरे हलभित्र जानुभन्दा अगाडि तिम्रो माइन्डसेट चाहिँ के थियो? इक्जामको हलभन्दा अगाडि जानुभन्दा अगाडि लाइक तिमी यो सबै प्रिपेयर भएर गएको थियो कि यो पछि यो गर्छु अनि यो यता राख्छु लाइक अनि यो कति मिनट कतिलाई दिन्छु, लाइक फिजिक्सलाई यति, बायोकेमलाई बायोलाई यति, त्यसरी चाहिँ गर्थ्यौ कि लाइक ऱ्यान्डम?
अब म हलभित्र त प्लान त गर्नै पर्छ होइन, यत्तिकै गएर भन। जस्तै मेरो प्लान भनेको के थियो भन्दा सुरुमा बायो क्वेसन हेर्छु बायोको होइन, किनकि सुरुमै फिजिक्स र केमिस्ट्रीमा जम्प गऱ्यो भने चाहिँ अलिकति प्रेसर आएको हुन्छ त्यहाँको न्युमेरिकलले, अनि बायोमा नि अलिक बिग्रिन सक्छ क्या अगाडिकोले गर्दा। सो सुरुमा सजिलो क्वेसन बायोको गर्छु भनेर गएँ, न त बायो अब ठिकै थियो क्वेसन, सजिलो पनि थिएन, तर पछि चाहिँ बायोको सकेपछि केमिस्ट्री, केमिस्ट्री पछि फिजिक्स गर्छु भन्थ्यो। मेरो प्याटर्न नै त्यहीमा आएको थियो कि क्वेसनको, सुरुमै बायोको आयो, केमिस्ट्रीको आयो, फिजिक्सको आयो, मैले चेन्ज गर्नु पनि परेन क्वेसन।
सो तिमीलाई के लाग्छ, सी धेरै डिफिकल्ट थियो कि हाम्रो अहिले एमबिबिएस?
अब गाह्रो त अब पढेन भने दुइटै गाह्रो हो होइन, तर अब दुइटालाई कम्पेयर गर्ने हो भने चाहिँ गाह्रो भनेको चाहिँ हाम्रो सी नै हुन्छ नाम निकाल्नलाई, किनकि त्यो बेला चाहिँ हामीलाई प्रेसर हुन्छ यति टाइममा चाहिँ नाम निस्किनै पर्छ होइन, नत्र अब एक वर्ष फेरि ड्रप गर्नु पऱ्यो, फेरि एक वर्षपछि निस्किन्छ निस्किँदैन।
ओके
अब एमबिबिएस सजिलो छ भन्नु खोजेको होइन, अब पढ्न त अभियसली दुइटामै एकदम पढ्नुपर्छ, तर अलिकति हेर्ने हो भने चाहिँ सी नै गाह्रो हुन्छ।
ओके, एउटा अर्को क्वेसन चाहिँ अहिलेको यो नेपालको अवस्थामा हेर्दाखेरि is it worth to यति धेरै दुःख गरेर होइन फाइनली चाहिँ डक्टर बनेर चाहिँ अन्डर पेड भएर चाहिँ काम गर्नु, is it worth it?
Under paid भन्न चाहिँ मिल्न त मिल्छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो मेडिकल फिल्ड मात्र होइन, सबै फिल्डमा त्यही उस हुन्छ होइन। अब म इन्जिनियरिङ आइटीतिर गएँ भने जतासुकै के लाउँछ भन्दाखेरि चाहिँ जतासुकै हामीले के गर्नु, हार्डवर्क त जतासुकै गर्नुपर्छ होइन। अब राम्रो इन्जिनियर बनेन भने त्यो मान्छेले पैसा कमाउँदैन है, कमाउँछ अलिकति काम चलाउँछ, तर वर्थ it भनेर चाहिँ भन्न चाहिँ मिल्दैन। अब एमबिबिएसमा न त कुनै मेडिकल फिल्डमा आए नि त्यही हो। अब होला 5 वर्ष ब्याचलर सकिएर अलिअलि पैसा त आउँछ त्यसपछि होइन, तर वर्थ it बनाउनलाई चाहिँ त्यसपछि अझै राम्रो गर्नु पर्यो र त्यसपछि बल्ल के हुन्छ वर्थ it भन्ने हुन्छ। अब एमबिबिएस नि काम चलाऊ, पास हुनलाई पढ्यो र पिजीमा चाहिँ आफूले सोचेको ठाउँमा आएन भने चाहिँ अभियसली त्यो वर्थ it चाहिँ हुँदैन, किनकि एमबिबिएसमा पहिले एकदम प्रेसर झेलेर आएको हुन्छ र फाइनेन्सियली त्यति नै गएको हुन्छ होइन, र त्यसलाई चाहिँ वर्थ it बनाउनलाई भनेको मेन एउटा भनेकै हार्डवर्क हो र त्यो भनेको
गर्ने पर्छ सबै।
हार्डवर्क भनेको किने हो जतासुकै होइन, वर्थ it जतासुकै हार्डवर्क गर्नै पर्छ क्या।
ओके, सो हामी अब फाइनलमा पुगिसक्यौँ र लाइक वान थिङ जो तिमीलाई चाहिँ आफ्नो ऊ फेजमा मलाई थाहा भएको भए मैले योभन्दा बेटर गर्न सक्थेँ भन्ने कुरा कुनै त्यस्तो छ होला, लाइक मैले यो चिज थाहा पाएको भए?
अब त्यस्तो चाहिँ मैले यो चिज त्यस्तो चाहिँ केही छैन है, किनकि मैले हुन त मैले गाइड लिइरहेको थिएँ म सिनियरबाटै होइन, तर म के भन्छु भन्दाखेरि चाहिँ अब जुन 3 हप्ता छ होइन, त्यो 3 हप्तामा चाहिँ नयाँ कुरो भन्दा नि पढ्न पर्ने भनेकै जुन रिभाइज हान्नु पर्यो र फर्मुला याद गर्नु पर्यो र पास्ट क्वेसन सक्नु पर्यो। अनि त्यसपछि मैले यो क्वेसन सकेको छैन, यसबाट मार्क्स यसबाट क्वेसन आयो भने त मेरो बिग्रिन्छ भन्ने सोच छ भने चाहिँ त्यस्तो चाहिँ नराख होइन, किनकि त्यो क्वेसनबाट धेरै आयो 1 मार्क्सको क्वेसन आउला, तर त्यो 1 मार्क्सको क्वेसनको लागि तिमीले अरू रिभाइज हान्न छुट्यायो भने त्यसबाट धेरै लस भएको हुन्छ। सो मेन भनेको रिभिजनलाई प्रायोरिटी दिन पऱ्यो अब न्यू भन्दा नि होइन। र अर्को भनेको चाहिँ यदि यो चाहिँ अब आफ्टर सीई छ भने अब चाहिँ ड्रप हान्ने सोचमा छ, यो कसैले भिडियो चाहिँ आफ्टर सीई हेरेछ भने चाहिँ के भन्छु भन्दाखेरि चाहिँ म मेन भनेको सुरुबाट हामीले मिस्टेक कपी बनाउनु पर्छ होइन। मैले मिस्टेक कपी बनाएको थिएन, मलाई एउटा भनेको त्यही अलिकति मैले जुन छुट्टाएको थिएँ भनेको त्यही मिस्टेक कपी बनाउनलाई हो। सो मिस्टेक कपी चाहिँ बनाउनु पर्छ, कुनै पनि एमसिक्यू सल्भ भनेपछि चाहिँ यो बिग्रेको भनेर चाहिँ आफूले एउटा कुनै छुट्टै कपीमा त्यो एमसिक्यू सबै लेखेर सल्भ हान्न पर्छ।
ओके, सो एट लास्ट अब तिमीले भाइ बहिनीहरूलाई चाहिँ केही एउटा लाइक केही मोटिभेसनल टाइप अथवा केही भन्न मन छ तिम्रो तर्फबाट, like out of the box कि केही भन्न मन छ भने हाम्रो भ्युवरहरूलाई भन्दा हुन्छ है।
अब के भन्छु भन्दाखेरि चाहिँ अब 3 हप्तामा त तिमीहरूलाई है, अब 3 हप्तामा चाहिँ एकदम प्रेसर लिने होइन है, यो सबैलाई प्रेसर हुन्छ, तिमीलाई मात्र होइन, फर एभ्री वान प्रेसर सबैलाई हुन्छ, यति टाइममा सक्छु मैले भन्ने कुरा अब आँट गर्नुपर्छ होइन। अब कसरी हेर्न पऱ्यो भन्दाखेरि चाहिँ अब 3 हप्ता छ भनेर प्रेसर लिने होइन, अब यो भएको रहेको नै 3 हप्ता हो, त्यसपछि मेरो लाइफ एकदम फ्री हुन्छ र यो 3 हप्ता म आफ्नो बेस्ट दिन्छु, जे होस् जसो होस् म 3 हप्ता चाहिँ म कतै केही नसोचिकन बेस्ट दिन्छु। त्यसपछि मेरो राम्रो रिजल्ट आयो भने चाहिँ अभियसली लाइफ त राम्रै हुन्छ त्यसपछि, किनकि मेन बोर्डर भनेकै आफ्टर 12 हो क्या, 12 पछि नै मेन बोर्डर हो, त्यसपछि एउटा सेक्योर त हुन्छ नि त। सो यो 3 हप्ता चाहिँ म जे जस्तो भए नि बेस्ट दिन्छु भन्ने सोच र राम्रो दियो।
सो thank you आजको यो पोडकास्टमा हामीसँग जोइन गर्नको लागि। एकदमै हामी लाइक I am real छु म तिम्रो लागि निरञ्जन, तिमीले टाइम निकाल्यौ हेर, यस्तो बिजी सेड्युल हुन्छ, यताउता हुन्छ यो भ्याकेसनको टाइममा, त्यही पनि तिमीले टाइम निकाल्न टाइम हार्टदेखि नै तिमीलाई thank you भन्न गइरहेको छु। अनि for viewers please subscribe for यस्तै यस्तै कन्टेन्टको लागि होइन, मेडिकलको कन्टेन्ट कसरी पढ्ने, कतादेखि पढ्ने भनेर थाहा पाउनुको लागि। अनि if you have any question like केही छ मनमा लागेको कुरा भनेपछि feel free to ask in the comment and like the video and best of luck है। हाम्रो निरञ्जन सर र म मेरो तर्फदेखि चाहिँ best of luck, thank you.